हेलो एभ्रिवान, म आनन्द राई। सम्पूर्णलाई ख्रीष्टको नाममा जय मसीह। आज म तपाईँहरूको माझमा परमेश्वरको वचनद्वारा छोटो उत्साहको कुरा लिएर आएको छु। आजको विषय छ, यदि तपाईँ येशूमा हुनुहुन्छ भनेदेखिलाई तपाईँ ख्रीष्ट येशूको राज्यभित्र हुनुहुन्छ। यदि तपाईँ हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। ख्रीष्ट येशूको राज्यभित्र हुनु भनेको ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ अनि उहाँको राज्यमा तपाईँ अनि म छौँ। यसको मतलब जहाँ राज्य हुन्छ त्यहाँ नियम र कानुन हुन्छ, किनभने त्यहाँ चाहिँ किङले डोमिनियन गरेको हुन्छ, किङडम चाहिँ किङले डोमिनियन गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि राज्य भएको कारणले गर्दा अनि राजा भएको कारणले गर्दा त्यहाँ नियम अनि कानुन हुन्छ। तपाईँलाई थाहा छ, यो संसारमा जति पनि हामीले देख्ने चिजहरू छ ती सबै चिजहरू एउटा नियमद्वारा सञ्चालित भइरहेको हुन्छ। झार जङ्गललाई हेर्नुहोस्, झार जङ्गल उनीहरूको कुनै न कुनै नियमले चलिरहेको हुन्छ। अनि हरेक चिज प्राणीलाई हेर्नुहोस्, एउटा न एउटा चिजले उनीहरू चलिरहेको हुन्छ। मानिसलाई हेर्नुहोस्, बाइबलमा यसो लेखिएको छ, प्रेरित 17:26 हेर्नुभयो भनेदेखिलाई एकजना मानिसद्वारा समस्त पृथ्वीमा परमेश्वरले मानिस जातिलाई बनाउनु भयो अनि उनीहरूको सीमा र अवधि पनि तोकिदिनु भयो भनेर भन्छ। प्रिय, हामी एउटा नियममा छौँ, त्यो चाहिँ हो परमेश्वरको नियम र कानुनमा तपाईँ अनि म यो संसारमा छौँ, किनभने हाम्रो राजा येशू हुनुहुन्छ। तपाईँलाई थाहा छ, यो संसारमा हरेक मानिस जातिलाई कुनै न कुनै राज्यले सञ्चालन गरिरहेको हुन्छ। बाइबलमा यसो लेखेको छ, कलस्सी 1:13 म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। तपाईँहरूसँग बाइबल छ भने तपाईँले हेर्न सक्नुहुन्छ। Who had delivered us from the power of darkness and had translated us into the kingdom of his dear Son. नेपालीमा यसो लेखेको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हालेलुया। ख्रीष्ट येशू प्रभुको राज्य, परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको राज्यमा हामीलाई अन्धकारको राज्यबाट छुटाइकन सारुवा गर्नुभएको छ। यसको मतलब यो संसारमा मानिस जातिलाई दुईटा राज्यबाट राज गर्ने हुन्छ। तपाईँ जहाँ जिरहनु भएको छ तर तपाईँलाई कुनै न कुनै राज्यले राज्य गरिरहेको छ। एउटा राज्य हो परमेश्वरको राज्य, जो चाहिँ स्वर्ग राज्य भन्छ। अर्को चाहिँ हो अन्धकारको राज्य, जो चाहिँ अन्धकारको राजा दियाबलसले राज गरिरहेको हुन्छ। आज मजाको कुरा म भन्न चाहन्छु, यदि तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ भने तपाईँ ख्रीष्ट येशूको राज्यभित्र हुनुहुन्छ अनि ख्रीष्ट येशूको राज्यमा त्यहाँ नियम र कानुन छ, किनभने जुनै पनि राज्य चाहिँ नियम र कानुन अथवा लज एन्ड अर्डरले सञ्चालित भएको हुन्छ, किनभने लज एन्ड अर्डर नभएको राज्य हुँदैन र त्यो राज्य फलदायक पनि हुँदैन। त्यस कारणले गर्दा जुनै पनि राज्यमा त्यहाँ कानुन र नियम हुन्छ। मैले भने तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ ख्रीष्ट येशूको राज्यभित्र हुनुहुन्छ अनि तपाईँलाई ख्रीष्ट येशू प्रभुको नियम र कानुनले बाँधेको हुन्छ। तर बाइबलमा मजाको कुरा ख्रीष्ट येशू प्रभुले भन्नुभयो, मेरो जुवा हलुको छ अनि मेरो जुवा लेऊ। आज तपाईँ र म ख्रीष्ट येशूको राज्यभित्र छौँ अनि ख्रीष्ट येशू प्रभुको राज्यभित्र हामी हलुक्का जुवाले बाँधिएको हुन्छौँ। त्यो चाहिँ परमेश्वरको राज्यको नियम र कानुन हो। बाइबलमा हामीलाई स्पष्ट भनेको छ कि पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकताको खोजी गर र तिमीहरूलाई सबै कुरा थपिनेछ। ख्रीष्टको राज्यभित्र भएको कारणले गर्दा तपाईँ र मैले आज चारवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ परमेश्वरको राज्यभित्रको कानुन हो, परमेश्वरको राज्यभित्रको सिद्धान्त हो, जुन चाहिँ तपाईँलाई बाँधेको हुन्छ, जुन कुराले तपाईँलाई बाँधेको हुन्छ, त्यो म चारवटा कुरा तपाईँहरूको अगाडि भन्न गइरहेको छु। त्यो चारवटा कुरा कुन कुन हो भन्दाखेरि नम्बर 1मा पर्छ, नम्बर 1मा राइचियसनेस अथवा परमेश्वरको धार्मिकता। परमेश्वरलाई जुन कुरा मनपर्छ अथवा परमेश्वरको इच्छा के हो अथवा परमेश्वरको नजरमा जुन कुरा ठिक छ त्यही कुरा गर्नुलाई चाहिँ उहाँको धार्मिकता भनेर बुझ्छौँ। यो चाहिँ परमेश्वरको राज्यभित्रको सिद्धान्त हो अथवा परमेश्वरको राज्यभित्रको कानुन हो। जुनै पनि राज्यमा मैले तपाईँलाई भने त्यहाँ नियम र कानुन हुन्छ अनि त्यो नियम र कानुनले दिएको कुरा हामीले थाहा पाउनुपर्छ। अनि परमेश्वरको राज्यमा यिनै चारवटा कुराहरू छ, जसमा मैले तपाईँलाई नम्बर 1मा भने राइचियसनेस, उहाँको धार्मिकता। अथवा तपाईँ ख्रीष्ट येशूको राज्यभित्र हुनुहुन्छ भने तपाईँले बुझ्नु पर्यो तपाईँ एउटा धार्मिक जन हुनुहुन्छ। नम्बर 2मा अथोरिटी, अधिकार। तपाईँ ख्रीष्टको राज्यभित्र हुनुहुन्छ भने त्यहाँ तपाईँको अधिकार छ, त्यहाँ तपाईँको हक छ कि तपाईँले त्यो राज्यभित्र पाउने सबै अधिकारहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो राज्यभित्र भएको सबै असल थोकहरू तपाईँले पाउने तपाईँको अधिकार छ। त्यो अधिकारलाई तपाईँले बुझ्नुपर्छ। नम्बर 3मा आइडेन्टिफिकेसन विथ क्राइस्ट, येशू प्रभुसँगको तपाईँको चिनारी। तपाईँ ख्रीष्टको राज्यभित्र हुनुहुन्छ भनेदेखिलाई तपाईँको ख्रीष्टसँगको चिनारी छ अथवा तपाईँले त्यहाँ तपाईँको जीवनको उद्देश्यलाई पाउनुभएको छ। नम्बर 4मा भिक्ट्री। तपाईँ ख्रीष्टको राज्यभित्र हुनुहुन्छ भने तपाईँको विजय छ, तपाईँले विजय प्राप्त गर्नुभएको छ, तपाईँले जित्नुभएको छ अनि तपाईँले आनन्दको मुकुटलाई प्राप्त गर्नुभएको छ। यो चारवटा कुरा मैले तपाईँलाई भने राइचियसनेस नम्बर 1, नम्बर 2मा अथोरिटी, नम्बर 3मा आइडेन्टिफिकेसन, नम्बर 4मा भिक्ट्री। यो चारवटा कुरा तपाईँले ख्रीष्टको राज्यभित्र भए पछाडि, ख्रीष्टको राज्यभित्र आए पछाडि, ख्रीष्टको राज्यभित्रको हक पाए पछाडि तपाईँले यो चारवटा नियम अथवा यो चारवटा सिद्धान्तलाई बुझ्नु अति जरुरी छ। यदि तपाईँले यो चारवटा कुरालाई बुझ्न सक्नु भएन भने तपाईँले ख्रीष्टको राज्यभित्र भए तापनि तपाईँले अधिकारविहीन झैँ जिन्दगीलाई जिरहेको पाउनुहुन्छ। तपाईँलाई म एउटा दृष्टान्तमा लान चाहन्छु। तपाईँले लुकाको 15 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा प्रोटोकल सनको विषयमा कुरा गरिएको छ। एउटा हराएको व्यक्ति, हराएको छोरोको विषयमा त्यहाँ दृष्टान्त ख्रीष्ट येशू प्रभुले भन्नुभएको छ। प्रोटोकल सन अथवा नियम कानुनलाई नमान्ने छोरो अथवा नियमलाई भङ्ग गर्ने छोरो अथवा कानुनलाई नमान्ने छोरोको विषयमा लेखिएको छ। त्यहाँ दृष्टान्त यसरी सुरु हुन्छ। एउटा ठाउँमा, एउटा देशमा दुईजना छोराहरूको एउटा धनी बुबा हुन्छ। त्यो धनी बुबाको दुईजना छोराहरू हुन्छ अनि त्यो दुईजना छोराहरूमध्ये एकजना छोरा, कान्छो छोराले एक समयमा आफ्नो बुबासँग प्रस्ताव राख्छ कि उसमा पर्ने भागबण्ड जति पनि धन सम्पत्ति उसको नाउँमा छ त्यो धन सम्पत्तिको उसले माग गर्छ। त्यसरी नै आफ्नो बुबाले त्यो छोरालाई उसको पर्ने भागबण्डलाई छुट्याइदिन्छ, किनभने बुबाले आफ्नो छोरालाई कहिले पनि हस्तक्षेप गर्दैन। उसको छोराले जे इच्छा लाग्छ त्यो आफ्नो बुबाले गरिदिन्छ। यो चाहिँ बुबाको हृदय हो। आफ्नो छोराले उसको भाग बण्डलाई मागेको कारणले गर्दा उसको बुबाले उसमा पर्ने भाग बण्डलाई बाँडिदिन्छ। तर बाइबलमा यसो रेकर्ड गरिएको छ, केही समय नबित्दै त्यो छोरो टाढो परदेश गयो भनेर भन्छ, अथवा बुबाको घरदेखि अब ऊ निक्लेर टाढो परदेशमा गइरहेको छ। जब त्यो टाढो परदेशमा जान्छ, त्यो परदेशमा गए पछाडि उसले त्यो सबै धन सम्पत्ति, उसको भागमा परेको त्यो धन सम्पत्ति भोग विलासमा उडायो भनेर भन्छ। जब त्यो सबै उसले आफ्नो धन सम्पत्ति भोग विलासमा उडाउँछ, तब एक समय यस्तो आउँछ कि त्यो देशमा अनिकाल पर्छ। त्यो देशमा अनिकाल परेको कारणले गर्दा उसकोमा खानेकुरा केही पनि हुँदैन, कतै जाने कुरा पनि हुँदैन, त्यहाँ एडजस्ट गर्ने कुरा पनि हुँदैन, किनकि त्यो देशको ऊ नागरिक हुँदैन, त्यो देशको सिटिजन ऊ नभएको कारणले गर्दा उसले त्यहाँ पाउने कुनै पनि कुरा उसले पाउँदैन, किनकि उसले बुबाको घरदेखि ऊ टाढो परदेशमा गएको कारणले गर्दा त्यहाँ उसको चिनारी हुँदैन। अनि उसले काम खोज्ने क्रममा एउटा त्यो देशको नागरिककोमा ऊ पुग्छ अनि नागरिकलाई उसले कामको माग गर्छ। अनि कामको खोज गर्दाखेरि उसलाई उसको खेतबारीमा सुँगुरहरू चराउने उसले काम पाउँछ। प्रिय, आज म तपाईँलाई यहाँबाट एउटा कुरा भन्न चाहन्छु। यदि तपाईँले बुबाको घरलाई छोडेर टाढो परदेशमा जानुभएको छ भने तपाईँले यो चारवटा अधिकारहरू अथवा चारवटा परमेश्वरको राज्यको पाउने हकहरूलाई तपाईँले गुमाउनुहुन्छ। यदि तपाईँ बुबाको घरदेखि टाढो जानुभयो भने तपाईँले तपाईँको धार्मिकतालाई गुमाउनु भएको छ, तपाईँको अधिकारलाई तपाईँले गुमाउनु भएको छ, तपाईँको चिनारी तपाईँले हराउनु भएको छ, अनि तपाईँले पाउने आनन्द अनि तपाईँले पाउने विजय तपाईँले हराउनु भएको छ, किनकि तपाईँ बुबाको घरदेखि टाढो परदेशमा हुनुहुन्छ। तर मजाको कुरा, त्यो छोरोको चेत खुल्यो भनेर बाइबलले रेकर्ड गरेको छ। जब त्यो छोराको चेत खुल्छ अनि उसले एउटा कल्पना गर्छ, उसले एउटा प्लान, उसले एउटा योजना, उसले एउटा स्ट्राटेजी बनाउँछ कि अब म यहाँबाट उठ्नेछु अनि म मेरो बुबाको घरमा फर्केर जानेछु, किनभने मेरो बुबाको घरमा त नोकरहरूले पनि प्रशस्त खाइकन उबार्ने गर्छ। प्रिय, तपाईँलाई म मजाको कुरा भनिदिउँ, यदि तपाईँ बुबाको घरमा स्थिर साथ बस्नुभयो भने बुबाको घरमा प्रशस्तको खानेकुरा छ, प्रशस्त चिज तपाईँको लागिलाई छ। किनभने बाइबलमा यसो लेखिएको छ, यूहन्ना 10:10 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। ख्रीष्ट येशू प्रभु यसो भन्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश गर्न आए, तर म त तिमीहरूलाई जीवन दिन आएँ, त्यो जीवन पनि प्रशस्तको जीवन दिन आएँ। हालेलुया। यदि तपाईँ बुबाको घरमा हुनुहुन्छ भने तपाईँले प्रशस्तको जिन्दगीलाई जिउन सक्नुहुन्छ। तर त्यसमा एउटा कुरा के छ भन्दाखेरि तपाईँले त्यहाँको नियम र तपाईँले त्यहाँको कानुनलाई बुझ्नु अति नै महत्त्वपूर्ण छ, किनभने जुनै पनि राज्य कानुन अथवा नियम र कानुनद्वारा सञ्चालित भएको हुन्छ। तब त्यो छोराले त्यो एउटा स्ट्राटेजी बनाएपछि ऊ त्यहाँबाट उठ्छ अनि आफ्नो बुबाको घरतर्फ ऊ लाग्छ। जब ऊ बुबाको घरतर्फ आउने क्रममा बुबाले टाढैबाट बाटोमा छोरोलाई आइरहेको चिन्छ, देख्छ अनि आफ्नो बुबा छोरोलाई लिनको निम्ति दौडेर जान्छ। जब दौडेर जान्छ अनि छोरालाई भेट्छ अनि अँगालो हाल्छ। प्रिय, यो चाहिँ बुबाको हृदय हो। तपाईँ जस्तो सुकै हुनुहोस्, जिन्दगीमा गल्ती सबैको हुन्छ, तर तपाईँले फर्केर बुबाको घरलाई सम्झिनुभयो भने बुबाले त तपाईँलाई सधैँ सम्झिरहेकै हुन्छ, बुबाले त तपाईँलाई सधैँ माया गरिरहेकै हुन्छ, किनभने बुबाको माया चाहिँ असीम माया हो, बुबाको माया चाहिँ अटुट माया हो, बुबाको माया चाहिँ एभ्री टाइम 100% हो। त्यो कारणले गर्दा बुबाले आफ्नो छोरालाई अँगालो हाल्छ। तब बुबालाई भन्छ छोरोले, मैले तपाईँको विरुद्ध अनि स्वर्गको विरुद्ध पाप गरेको छु, म तपाईँको छोरो भनिने लायकको छैन, तर मलाई तपाईँको नोकर सरह एउटा नोकर झैँ तपाईँले मलाई राख्नुहोस्। तब बुबाले भन्छ, चाँडो गरेर सबैभन्दा असल वस्त्र लिएर पहिरिदेऊ, सबैभन्दा मोटो पशुलाई काट, आज हामी भोज मनाउनेछौँ, यसको हातमा औँठी र यसको हातमा जुत्ता लगाइदेऊ। प्रिय, तपाईँलाई थाहा छ, मैले तपाईँलाई भने चारवटा सिद्धान्तको कुराहरू मैले तपाईँलाई भने। पहिलो कुरा मैले तपाईँलाई भने धार्मिकता, दोस्रोमा अधिकार, तेस्रोमा चिनारी, चौथोमा विजय तपाईँलाई भने। प्रिय, जब त्यो छोरा आफ्नो बुबाको घरलाई छोडेर टाढो गएको हुन्छ, उसले त्यो कुराहरू गुमाएको हुन्छ। तर जब त्यो छोरो आफ्नो बुबाको घरलाई सम्झेर फर्किन्छ, तब उसले त्यो चारवटै कुरा पाएको हामी यहाँ पाउँछौँ।
पहिलो कुरा यहाँ बुबाले भनेको छ, उसलाई वस्त्र पहिरिदेऊ। वस्त्रले तपाईँको धार्मिकतालाई बुझाउँदछ। ख्रीष्टको धार्मिकता तपाईँ र मलाई उहाँले दिनुभएको छ। सित्तैमा हामीले त्यो धार्मिकता पाएका छौँ। जसरी त्यो छोराले वस्त्रलाई पायो, वस्त्र पहिरिदियो, यसको मतलब त्यो छोरालाई अब रिस्टोर गर्दैछ आफ्नो बुबाले। दोस्रोमा उहाँले भन्नुहुन्छ औँठी लगाइदेऊ। औँठीले प्रिय अधिकारलाई बुझाउँछ। त्यो छोरालाई अधिकार पनि दिइरहेको छ। बुबाको घरमा आएको कारणले गर्दा, बुबाको राज्यभित्र आएको कारणले गर्दा त्यो राज्यमा हुने हरेक अधिकार उसलाई अब दिइँदैछ। तेस्रोमा भन्छ यसलाई जुत्ता लगाइदेऊ। अनि जुत्ताले तपाईँको आइडेन्टिफिकेसनलाई, तपाईँको चिनारीलाई बुझाउँछ, तपाईँको जिन्दगीको उद्देश्यलाई अब बुझाउँछ र त्यो छोराले त्यो कुरा पाइरहेको हामी यहाँ पाउँछौँ। तेस्रोमा भन्छ मोटो पशु काट, र आज हामी भोज मनाउनेछौँ। प्रिय, पशु काट्नु, मोटो पशु काटेर सेलिब्रेसन मनाउनु भनेको तपाईँ र मेरो विजय घोषित हुनु हो। जब ख्रीष्ट येशू प्रभु कलवरीको क्रुसमा मर्नुभयो, ठिक त्यही दिन तपाईँ र मेरो विजय भयो। हामी विजेता सँगसँगै हाम्रो एउटा आशा छ कि हामी एक दिन हाम्रो बुबाको घरमा आनन्द मनाउनेछौँ। हालेलुया, हालेलुया। आज हाम्रो विजय भएको छ। प्रिय, हामीले विजय पाएको छौँ। हामी विजेताहरूभन्दा पनि महान हो भनेर हामीलाई रोमीको पुस्तकले बताउँदछ। हामी विजेताहरूभन्दा पनि we are more than a conqueror भनेर हामीलाई बाइबलले स्पष्ट भनेको छ। हामी आज ख्रीष्टको राज्यको हकदारहरू हौँ, ख्रीष्टको राज्यमा प्रवेश पाएका छौँ अनि ख्रीष्टको राज्यमा हामी उहाँको सन्तान हौँ, उहाँको छोराछोरी हौँ। अनि छोराछोरीले आफ्नो बुबाबाट पाउने हक सबै हकहरू पाउँछ, किनभने त्यो हाम्रो लिगल राइट हो। लिगली हामी ख्रीष्टको राज्यको हकदारहरू हौँ, लिगली हामी ख्रीष्टको राज्यको धार्मिक जनहरू हौँ, किनभने हामीलाई त्यो कुराको हामी अधिकृतहरू हौँ। तर आज म तपाईँलाई यही कुरा बताउँछु कि हामी ख्रीष्टको राज्यभित्र छौँ अनि ख्रीष्टको राज्यभित्र भएको कारणले गर्दा हामीले त्यो सबै कुरालाई पाएका छौँ। जसरी त्यो कान्छो छोरोले सबै गुमाए तापनि अन्तमा बुबाको घरमा फर्केको कारणले गर्दा उसले त्यो सबै कुरालाई फेरि सित्तैमा पाएको छ, किनकि उसले आफ्नो मोल, आफूलाई पर्ने, आफूमा पर्ने भागहरू सबै सिद्ध्याएको हुन्छ, तर उसले अन्तमा सित्तैमा त्यो सबै कुरालाई फिर्ता पाएको छ। प्रिय, ख्रीष्टको राज्यमा हामीलाई प्रशस्तको जिन्दगी छ। ख्रीष्टको राज्यमा हामीलाई शान्ति छ। ख्रीष्टको राज्यमा हामीलाई उन्नति छ। ख्रीष्टको राज्यमा हामीलाई जहिले पनि प्रगति छ, हामीलाई समृद्धि छ। तर म तपाईँलाई अर्को एउटा कुरा बताउन चाहन्छु। जब हामीले ठुलो छोरालाई हेर्छौँ, प्रिय, ठुलो छोराले ऊ ख्रीष्टको राज्यभित्र अथवा आफ्नो बुबाको राज्यमै हुँदाहुँदै पनि उसले आफ्नो अधिकारलाई नबुझेको हामी यो खण्डमा पाउँछौँ। जब छोराको निम्ति, कान्छा भाइको निम्ति त्यहाँ ठुलो उत्सव भइरहेको समयमा ठुलो छोरा कामदेखि फर्किन्छ अनि घर आउँछ। घर आउँदा उसले ठुलो ध्वनि सुन्छ अनि सुने पछाडि उसले एउटा नोकरलाई बोलाएर भन्छ, यहाँ के भइरहेको छ? तब त्यो नोकरले भन्छ, तपाईँको भाइ फर्केर आएको छ अनि तपाईँको भाइ फर्केर आएको कारणले गर्दा तपाईँको बुबाले यहाँ भाइको निम्ति ठुलो भोजलाई तयारी गरिरहेको छ अनि ठुलो भोज भइरहेको छ। तब त्यतिकैमा यहाँ ठुलो छोरो रिसाएको तपाईँले पाउनुहुन्छ। जब त्यो ठुलो छोरो रिसाउँछ अनि बुबा बाहिर आएर त्यो छोरोलाई भन्छ, तँ किन रिसाइरहेको छस्? तब त्यो छोराले जवाब दिन्छ, तपाईँसँगै म भएर पनि, तपाईँको हेरचाह गरेर म यत्रो समय बसे तापनि तपाईँले मलाई कहिले पनि एउटा पाठो काटेर यस्तो मनोरञ्जन गर्ने मौका दिनु भएन। तर त्यो छोरो जसले तपाईँको सबै धन सम्पत्ति उडायो, तर पनि तपाईँले त्यो छोरा फर्केर आउँदा तपाईँले यत्रो ठुलो भोज दिनुभयो। जब त्यो छोराको यस्तो खालको उसले प्रस्तावलाई सुन्छ, तब बुबाले यहाँ यस्तो भनेको जवाफलाई पाउनुहुन्छ। तपाईँले राम्रोसँगले सुन्नुहोस्, यो यति पावरफुल छ यो जवाफ। बुबाले भन्छ, छोरा तँ त मसँगै छस् र यो सबै मसँग भएको धन सम्पत्ति तेरै हो। जब तैँले चाहन्छस् तब तैँले त्यसलाई प्रयोग गर्न सक्छस्। प्रिय, आज धेरैचोटि हामी ख्रीष्टको राज्यभित्र भए तापनि हामी त्यो राज्यभित्रको अधिकारलाई नबुझेको कारणले गर्दा, त्यो राज्यभित्र हामीले पाउने अधिकारलाई हामीले नबुझेको कारणले गर्दा, अथवा सोझो भाषामा भन्ने हो भने त्यहाँको लज एन्ड अर्डरलाई हामीले राम्रोसँग नबुझेको कारणले गर्दा हामीले त्यो कुरालाई गुमाइरहेको हुन्छौँ। अनि धेरैचोटि ख्रीष्टको राज्यभित्रै भए तापनि तपाईँ र म अभावमा हाम्रो जिन्दगीलाई हामीले जिरहेको हुन्छौँ, गरिबीमा हाम्रो जिन्दगीलाई जिरहेको हुन्छौँ, बिराम, दुखाइमा, पीडामा, दरिद्रतामा त्यो जिन्दगीलाई जिरहेको हुन्छौँ। जसरी यो ठुलो छोरोले त्यो अधिकारलाई नबुझेको कारणले गर्दा उसले त्यो जिन्दगी जिरहेको थियो। त्यत्रो समय भए तापनि उसले त्यहाँभित्र आनन्द मनाइरहेको थिएन। उसले त्यहाँभित्र कष्टमा कामहरू गरिरहेको थियो। उसले शारीरिक रूपमा फिजिकली उसले त्यो ठाउँमा परिश्रम गरिरहेको थियो, तर उसले त्यो अधिकारलाई नबुझेको कारणले गर्दा, त्यो लज एन्ड अर्डरलाई नबुझेको कारणले गर्दा, अथवा कसको राज्यभित्र छु भन्ने कुरा नबुझेको कारणले गर्दा, मेरो बुबा को हो भन्ने कुरा नबुझेको कारणले गर्दा त्यो छोराले दुःखमा आफ्नो जिन्दगी जिरहेको हामी यहाँ पाउँछौँ, किनभने उसले दुःख मानेको छ। बाइबलले यस्तो लेखेको छ, तिम्रो हृदयमा जे छ त्यही कुरा बाहिर प्रकट हुन्छ। प्रिय, आज तपाईँ कतिजना यस्तो कष्टमा हुनुहुन्छ जो ख्रीष्टको राज्यभित्र भए तापनि राज्यको कुरा नबुझेको कारणले गर्दा, राज्यको सिद्धान्तलाई नबुझेको कारणले गर्दा तपाईँ यदि दुःख भोगिराख्नु भएको छ भने तपाईँलाई म भन्न चाहन्छु, ख्रीष्टको राज्यको सिद्धान्तलाई तपाईँले बुझ्नुहोस्, ख्रीष्टको राज्यको कानुन र नियमलाई बुझ्नुहोस्, तब नै तपाईँले त्यो असल जिन्दगीलाई जिउन सक्नुहुन्छ। तपाईँलाई म उदाहरण दिन चाहन्छु। यदि तपाईँले ग्राभिटीको ललाई बुझ्नु भएन भनेदेखिलाई तपाईँ यो छानादेखि, यो घरको रुफदेखि तपाईँ तल उफ्रिनु भयो भनेदेखिलाई, अनि उफ्रेर तपाईँ तल थेचारिनु भयो अनि तपाईँलाई पीडा भयो भनेदेखिलाई तपाईँ गनगनिनुहुन्छ, के भएर म थेचारिएको, के भएर ममा पीडा भएको भनेर तपाईँ गनगनिनुहुन्छ। तर प्रिय, तपाईँले बुझ्नुभयो भनेदेखिलाई तपाईँले त्यहाँ सिँढी हाल्नुहुन्छ अनि सिँढीबाट तपाईँ झर्नुहुन्छ, किनकि त्यो त ग्राभिटीको नियम नै हो, ग्राभिटीको ल नै हो, कानुन नै हो। किनकि तपाईँ त्यो ग्राभिटीको नियमले गर्दा तपाईँ जतिसुकै माथि उफ्रेर हलुका झर्न चाहनुभयो भने पनि तपाईँ त्यहाँ थेचारी नै हुन्छ, किनभने त्यो ग्राभिटीको नियम हो। तपाईँ जतिसुकै गनगनिनुहोस्, जतिसुकै जेसुकै गर्नुहोस्, तर तपाईँलाई त्यो गनगनले उन्नति दिँदैन, किनकि तपाईँले बुझ्नु भएन। तपाईँले त्यो ग्राभिटीको ललाई बुझ्नु भएको भएदेखिलाई तपाईँले त्यहाँ सिँढी हालेर झर्न सक्नुहुन्थ्यो, राम्रोसँगले तपाईँले त्यहाँ तल झर्न सक्नुहुन्थ्यो। तर तपाईँले नबुझेको कारणले गर्दा तपाईँ थेचारिनु भयो अनि तपाईँमा बेकारको गनगन आयो। त्यसरी नै प्रिय, तपाईँ ख्रीष्टको राज्यभित्र हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्छ कि तपाईँलाई बुबाले दिएको हक तपाईँको, बुबाको धन सम्पत्ति तपाईँको, बुबाकोमा जति अधिकार छ त्यो तपाईँकोमा त्यति नै अधिकार छ। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँले त्यो अधिकारलाई प्रयोग गर्नुहोस्, किनभने तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ। किनकि यूहन्ना 1:12 भन्छ, उहाँको नाउँमाथि विश्वास गर्ने प्रत्येकलाई उहाँको सन्तान हुने अधिकार दियो। तपाईँ आज ख्रीष्टको राज्यभित्रको तपाईँ ख्रीष्टको परिवार हुनुहुन्छ, परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँलाई परमेश्वरले सबै कुरा दिनुभएको छ। परमेश्वरको राज्यमा जति पनि आशिषको कुराहरू छ, त्यो आशिष तपाईँको, त्यो आशिष तपाईँको। परमेश्वरले तपाईँ र म उन्नतिमा गएको चाहनुहुन्छ, त्यो उन्नति तपाईँको। उहाँको खुसी नै तपाईँ र मेरो खुसी हो, उहाँको आनन्द नै तपाईँ र मेरो बल हो। हालेलुया।
त्यही कारणले गर्दा ख्रीष्टको राज्यभित्र अशान्ति छैन, ख्रीष्टको राज्यभित्र अभाव छैन, ख्रीष्टको राज्यभित्र गरिबी छैन, ख्रीष्टको राज्यभित्र तनाव छैन, ख्रीष्टको राज्यभित्र फ्रस्ट्रेसन छैन। तर ख्रीष्टको राज्यभित्र त शान्ति छ, ख्रीष्टको राज्यभित्र त विजय छ, ख्रीष्टको राज्यभित्र त उन्नति छ, ख्रीष्टको राज्यभित्र त स्वातन्त्र्य छ, ख्रीष्टको राज्यभित्र चङ्गाई छ। त्यही कारणले गर्दा बाइबलले हामीलाई स्पष्ट गरेको छ कि अन्धकारको शक्तिबाट छुटकारा गरिकन ख्रीष्ट येशू प्रभु परमेश्वरको प्रिय पुत्रको राज्यभित्र तपाईँ र मलाई प्रवेश गराउनु भएको छ, तपाईँ र मलाई ट्रान्सलेट गराउनु भएको छ। अनि आज हामी ख्रीष्टको चिनारीद्वारा चिनिएका जनहरू हौँ, ख्रीष्टको धार्मिकताद्वारा धार्मिक बनेको जनहरू हौँ, ख्रीष्टको विजयद्वारा विजय प्राप्त गरेको हामी तपाईँ र म जन हौँ। ख्रीष्टको चिनारीद्वारा तपाईँ र म चिनिन्छौँ। अनि आज तपाईँ र मैले ख्रीष्टको राज्यभित्र भएको कारणले गर्दा जहिले पनि आनन्द मनाउनुपर्छ, जहिले पनि खुसी मनाउनुपर्छ। हालेलुया। संसारमा भएको कारणले गर्दा तपाईँ र मेरो जीवनमा सानोतिनो कुराहरू, सानोतिनो झमेलाहरू, सानोतिनो घटी कमीहरू आए तापनि तर तपाईँ र मेरो नाउँमा विजयको सर्टिफिकेट छ। तपाईँ र मैले विजय पाइसकेका छौँ। ख्रीष्टको राज्यमा विजय तपाईँ र मेरो, किनकि हामी विजेताहरूभन्दा पनि महान कहलाइएका छौँ। हामीले विजय पाइसकेका छौँ, हामी धार्मिक भइसकेका छौँ अनि तपाईँ र म ख्रीष्टद्वारा चिनिएका छौँ। आनन्द तपाईँ र मेरो भएको, किनभने त्यो अधिकार तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। त्यो हाम्रो लिगल राइट हो। त्यो हामीले लिगल्ली क्लेम गर्न सक्छौँ कि विराम हाम्रो होइन, स्वतन्त्र हाम्रो हो, चङ्गाई हाम्रो हो, छुटकारा हाम्रो हो। हालेलुया। आजको वचनलाई म यहीँ राख्न चाहन्छु, तर म अन्तमा जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु। ख्रीष्टको राज्यभित्र तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। ल त आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँको दिन, तपाईँको काम अनि तपाईँको जिन्दगी जहिले पनि फल्दै फुल्दै अगाडि बढेको होस्। Thank you so much.